चाहिँ धरान 3मा लागेको मेला योमरी पर्वको अवसरमा र यहाँ चाहिँ नेवारी खानाहरू को स्टलहरू रहेको छ। स्टल चाहिँ लगभग 20-25वटा रहेको रहेछ र यहाँ चाहिँ एकदमै नेवारीहरूको परिकार छ स्टल नम्बर 7मा। यहाँ चाहिँ क्यामराम्यानहरूले फोटो पनि खिच्नु हुँदो रहेछ। र नेवारीहरूको परिकार चाहिँ यहाँ रहेछ। के के परिकार हो? यो चाहिँ दालको बनाउँदैछ नेवारी परिकार। बहिनी यो के हो? के भयो हजुर? अन्डा बारा 100 रुपियाँ पिस अन्डा बारा। बहिनी चाहिँ राम्ररी चिटिक्क भएर यहाँनिर बारा पकाउनु हुँदैछ। यो चाहिँ नेवारहरूको आइटम छ। एकदमै सबैजना व्यस्त हुनुहुन्छ धमाधम। त्यसपछि यहाँ पनि नेवारी परिकार बारा पाक्दैछ, यहाँनिर दिदीले बनाउनु हुँदैछ। यहाँ चाहिँ अलि राम्रो रहेछ, धुलो पर्दैन भनेर पुरै प्लास्टिकले बेरेर खानेकुरामा धुलो पर्दैन भनेर उहाँहरूले चाहिँ एकदमै राम्रो तरिकाले गर्नुभएको रहेछ। त्यसपछि यहाँ चाहिँ होइन दोस्रो बृहत सामूहिक धिमेबाजा तथा नृत्य एवं विविध सांस्कृतिक कार्यक्रम भनेर चाहिँ यहाँ चाहिँ नेवारहरूको यो योमरीको के भन्छ यसलाई मूर्ति भनौँ, यो बनाइएको छ। र विगतका सालमा भन्दा यो साल चाहिँ अलिक डिफ्रेन्ट तरिकाले चाहिँ धरान 3 पुरानो बजार सब्जी मन्डी अर्थात् यो पहिला चाहिँ चिनिया बजार भनेर चिनिने यो बजारमा चाहिँ यहाँ सांस्कृतिक कार्यक्रम, नेवारीहरूको धिमेबाजा नृत्य, त्यसै गरी नेवारी कल्चरहरूको बारेमा चाहिँ नृत्यहरू हुने गर्छ। र यहाँ चाहिँ सिङ्गिङको लागि तयारी हुँदै रहेछ। अहिले चाहिँ लगभग 4:30 भयो। र नेवार समुदायहरूको बसोबास रहेको धरान 3 चाइना चोकमा चाहिँ एकदमै नेवारहरूको कल्चरको संरक्षण र नेवारी साहित्यको प्रवर्धन गर्दै यहाँ चाहिँ नेवारी परिकार र नेवारी ड्रेसमा सजिएर बहिनीहरूले बनाउनु हुँदैछ। यो चाहिँ अन्डा बारा यसरी बनाउनु हुँदैछ। यो अन्डा बाराको चाहिँ कति हो प्राइस?
100।
100 रुपियाँ हो। यो के कोबाट बनाउनुहुन्छ दिदी पिठो?
कालो दाल।
कालो दाल अनि सेतो छ त।
यो एउटा खोस्टा बिनाकै आउँछ क्या, त्यो चाहिँ हो।
ए हजुर हजुर। कति दिन भयो यहाँ तपाईँहरूले गर्नुभएको?
यो आज लास्ट हो, 3 दिनको हो, आज लास्ट।
ए कतिको व्यापार हुन्छ अनि?
राम्रै हुन्छ।
राम्रो। यो स्टल चाहिँ कति तिर्नुपर्छ स्टलको? 6000 छ। ए भनेपछि कति बजीसम्म हो खास राति चाहिँ?
10 बजीसम्म।
ए हजुर। कतिवटा स्टल छ यहाँ जम्मा?
जम्मा 20वटा।
ए हजुरहरूको यो अगाडिको स्टलको चाहिँ अलिक महँगो हो प्राइस?
स्टेजको।
होइन मतलब स्टेज नजिकै हजुरहरूको छ नि त, त्यो भएर यहाँको चाहिँ पछाडिसम्म एउटै हो?
होइन, सबैलाई एउटै रेट हो। त्यस्तो हाम्रो चाहिँ यो पहिलादेखि गर्दा नै कसैलाई छुट्याउने चाहिँ गरेको छैन, सबैलाई एउटै रेट हो।
ए ए एउटै रेट हो, अगाडि पछाडि जहाँ भए पनि। ए हजुर। अनि यहाँ चाहिँ के धिमे बाजा नृत्यहरू पनि हुन्छ? कति बजीसम्म हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ त्यस्तै 7, 7:30, 8 बजीसम्म गर्छ। आज त बिहान छ भन्छ दुईवटा।
ए ए हजुरले अरू बेला पनि यसरी यो नेवारी परिकारहरू बेच्नुहुन्छ कि यो कार्यक्रममा मात्र?
अहिले चाहिँ यो कार्यक्रममा म चाहिँ यता सिटी कलेज क्यान्टिन गर्दैछु।
ए हजुर हजुर।
मामाको चाहिँ यहाँ पर छ नि, यो नेवारी खाजाकै छ।
ए भनेपछि यो चाहिँ योमरी पर्वको अवसरमा चाहिँ हरेक साल गर्नुहुन्छ?
हजुर। प्रायः यो यता राख्ने सबै यो वर्षदिनमा एकचोटि गर्छ। यो 2 नम्बर चाहिँ यो 3 नम्बर मामा हो कि उहाँको चाहिँ दोकानै हो मामाको।
ए तपाईँको शुभ नाम चाहिँ?
अनुश्री।
अनुसी साई
श्रेष्ठ।
श्रेष्ठ।
ल उहाँले चाहिँ कति मजाले यसरी बनाउनु हुँदैछ। अन्डा बाह्र 100 रुपियाँ प्राइस। अनि यो चाहिँ हरेक स्टलको चाहिँ 6000 भाडा रहेको रहेछ यहाँनिर चाहिँ। अनि नेवार पहिचान, नेवार संस्कृति र नेवारी खाजाको परिकारहरू चाहिँ राखिएको छ स्टलमा। यो चाहिँ 3 नम्बर स्टल रहेछ। र गत वर्षको तुलनामा यो वर्ष चाहिँ अलि भव्य तरिकाले यो मरी पर्वको अवसरमा चाहिँ यसरी नेवारहरूको साहित्य, नेवारहरूको संस्कृति, नेवारहरूको परिकारको प्रवर्धन गर्दै यसरी नेवार परिकारहरू बारा, अन्डा यसरी बेचिँदैछ। र यहाँ चाहिँ लगभग 25-30 वटा स्टल रहेको छ र सबै नेवार बस्ती भएकोले, नेवार समुदाय भएकोले यहाँलाई चाहिँ यहाँनिर चाहिँ होइन नेवारी खाजाहरू यसरी स्टलमा राखिएको छ। र धरान 3 चिनिया बजार भन्ने बित्तिकै चाहिँ धरानहरूको पहिल्यैदेखिको नेवारहरू बसोबास गर्ने ठाउँ अथवा यो धरान 3 पुरानो बजार भनेर पनि चिनिन्छ। र यहाँ चाहिँ नेवारी खाजाहरू रहेको छ, नेवारी परिकार, त्यसै गरी नेवारहरूको संस्कृति अनुसारको यहाँ चाहिँ ड्रेस लगाएर बहिनीहरूले यसरी पकाउनु हुँदैछ, बेच्नु हुँदैछ। बहिनी यो चाहिँ के हो? अन्डा बारा र दाल बारा फाल्टै हो?
दालमै अन्डा हाल्छ।
ए कुन दालमा हो यो चाहिँ? ए कसरी छ यो प्राइस? ए अनि यो स्टलको चाहिँ तपाईँहरूको कति नम्बर स्टल? 12 नम्बर स्टल होइन? यो स्टलको चाहिँ कति तिर्नुहुन्छ? 6000। अगाडि पछाडि एउटै रेट हो? ए व्यापार चाहिँ कस्तो हुन्छ त? ठिकै छ, राम्रो छ। सबै यहाँ यो स्टल चलाउनेहरू पनि प्राय नेवार समुदायकै हुनुहुन्छ होला है? ए यो पालि अलि बृहत रूपले भइरहेको छ, कस्तो लाग्यो तपाईँलाई, कस्तो लागिरहेको छ? यो चाहिँ वडाले गरेको हो?
पासा खलले।
ए पासा खलले? ए भनेपछि यो साल अबदेखि चाहिँ यो तरिकाले वर्षैपछि गर्ने भन्ने छ? होइन, उयो त लाग्थ्यो तर यसरी स्टेज बनाएर यसरी त गरेको थिएन। हजुर।
स्टेज चाहिँ एक दिन बनाएर अरू त्यो माथि गल्लीमा लागेको थियो नि त, त्यही भएर स्टेज चाहिँ एक दिन मात्र। अब त यस्तै हुन्छ।
ए बहिनीको नाम चाहिँ? मोनालिसा। ए नाम त सुने जस्तै लाग्यो। कहाँ पढ्नुहुन्छ? ए अनि यसरी पढ्ने स्टुडेन्टले आफ्नो धर्म संस्कृति होइन नेवार परिकारको यहाँ चाहिँ यो 3 दिने यो होइन मेलामा चाहिँ यसरी बहिनीले चाहिँ पढ्नुहुँदैछ। I mean उहाँले चाहिँ यसरी व्यापार गरिरहनु भएको छ, मम्मीलाई सघाइरहनु भएको छ होइन। ल एकदमै राम्रो छ। र भाइ बहिनीहरूले चाहिँ यसरी आफ्नो परिवारलाई यसरी व्यापार बिजनेस पनि गर्न सघाउन सकिन्छ भनेर चाहिँ उहाँ एउटा उदाहरण यहाँ मेलामा बेच्नुहुँदैछ होइन। र यसरी यहाँनिर चाहिँ सबै नेवारीहरूको स्टल नम्बर 3 मा चाहिँ के पाक्दैछ? मोमोहरू पाक्दैछ। यहाँ चाहिँ अलिकति तरकारी आइटम पनि रहेछ। र यो नेवारी बजार अथवा नेवारहरूको बाक्लो बस्ती भएको यो चिनिया बजारमा चाहिँ यो पालि बृहत रूपले चाहिँ यहाँनिर यस्तो मेला लागिरहेको छ। र यहाँनिर चाहिँ नेवार समुदायका गायक होइन उहाँको टिकट पनि वितरण बिक्री गरिँदैछ। यो कार्यक्रम चाहिँ रङ्गशालामा हुने रहेछ, तर यहाँनिर चाहिँ टिकट बिक्री पनि राखेको छ भने यहाँनिर चाहिँ केटाकेटीलाई खेल्नको लागि यो पनि राखिएको छ, 2-3 वटा स्टल छ। र यसरी चाहिँ धरान 3 वडा नम्बर 3 को यो सब्जी बजार, पुरानो सब्जी बजार चिनिया बजारमा चाहिँ यसरी मजाले स्टलहरू राखेर चाहिँ नेवारहरूले आफ्नो संस्कृतिको प्रबन्धन गरिरहनु भएको छ। नेवारी परिकार, नेवारी रीतिरिवाज अनुसार बन्ने परिकार, त्यसै गरी नेवारी संस्कृति र धिमे बाजाको पनि नृत्य हुन्छ यहाँ चाहिँ। र यसरी चाहिँ यहाँ भव्य रूपले भइरहेको छ नेवारीहरूको।
कार्यक्रम। र नेवार भन्ने बित्तिकै धेरै संस्कृति, धेरै खानाको परिकार बनाउने भनेर बुझिन्छ। र यदि तपाईँहरू पनि कुनै ठाउँबाट हेरिरहनु भएको छ भने चाहिँ यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला। र हरेक वर्ष धरान 3 मा चाहिँ यो योमरी पर्वको उपलक्ष्यमा कार्यक्रमहरू चाहिँ हुने गर्छ। यहाँ चाहिँ नेवारी परिकारहरू यसरी छ। नेवारी ड्रेसहरू लगाएर भाइ बहिनीहरू एकदमै धिमेबाजा नृत्य आकर्षण रूपले गर्न आइरहनु भएको छ। चाहिँ अब इभिनिङ टाइम हुँदैछ र यहाँ आउनेहरूको सङ्ख्या चाहिँ एकदमै भिडभाड हुन्छ। सानो एरियामा धरान 3 चिनिया बजार अर्थात् पुरानो बजारमा भव्य रूपले चाहिँ यो योमरी पर्वको उपलक्ष्यमा कार्यक्रमहरू भइरहेछ। यहाँ चाहिँ पार्किङहरू पनि, यता चाहिँ पार्किङ छ होइन। अनि त्यसपछि यहाँ चाहिँ बच्चाहरूले खेल्नको लागि यो छ, त्यसपछि यता पनि छ। र एउटा स्टलको चाहिँ 6000 तिरेर यहाँ व्यापार गर्दा चाहिँ राम्रै इन्कम भएको चाहिँ स्थानीय व्यापारी दिदीले बताउनु भएको छ। र यसरी चाहिँ धरान 3 को यो चिनिया बजार अर्थात् पुरानो सब्जी मण्डी, पुरानो बजारमा चाहिँ एकदमै आकर्षण रूपले चाहिँ यसरी स्टलहरू राखिएर चाहिँ योमरी पर्वको उपलक्ष्यमा मेला लागेको छ। र यतासम्म चाहिँ व्यापार एकदमै गरिरहेको।